नमस्कार, साउन्ड नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका तपाई तमाम आदरणीय दर्शकवृन्दहरूलाई आज फेरि अर्को नयाँ भिडियोको साथमा हार्दिक स्वागत गर्न चाहन्छु। म पुरुषोत्तम पौडेल। आदरणीय दर्शकवृन्दहरू, बेलझुन्डी खानेपानीको मुहानमा फोहोर पानी पस्न थालेको करिब 3 वर्ष भएको छ। यो अवधिमा वर्षातका हरेक 3-4 महिना जति बेलझुन्डी खानेपानी उपभोक्ताका धारामा यस्तै लेदो पानी आउने गरेको छ। यसको निराकरणका लागि संस्थाले जिल्लाका प्रमुख जिल्ला अधिकारी, खानेपानी डिभिजन कार्यालयका प्रमुख, डिभिजन सडक कार्यालयका प्रमुख तथा स्थानीय सरकारका प्रमुखलाई समेत मुहानको अवलोकन गराइसकेको छ। अवलोकन कम्तीमा 4 पटक भइसकेको छ। हरेक अवलोकनका क्रममा एउटा निर्णय लेखिन्छ। यसका विषयमा डिपिआर बनाएर सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउने, यसका लागि सडक र खानेपानीका इन्जिनियरहरूले एउटा प्रतिवेदन बनाउने भनिएको थियो, तर प्रतिवेदन कहिले बनेन। सोनापुर सिमेन्ट कारखानाले खानी क्षेत्रमा पहुँच सडक निर्माणका क्रममा डोजर लगाउँदा त्यहाँबाट बगेको लेदो बेलझुन्डी खानेपानीको सुँगुर खोला र रिचे मुहानमा पस्न थालेपछि पानी लेदो हुन थालेको हो। यसरी भएको धमिलो पानी बेलझुन्डी खानेपानीको कुटीचौर स्थित प्रशोधन प्लान्टमा पुग्दा लेदो जमेर पानी प्रशोधन नै नहुने अवस्थामा पुगेपछि 3 वर्षदेखि बेलझुन्डी खानेपानीका उपभोक्ताहरू फोहोर पानी पिउन बाध्य भएका छन्। मुहान क्षेत्रमा चेक ड्याम बनाउनका लागि उपभोक्ता समितिले पटक पटक सोनापुर सिमेन्ट कारखानालाई आग्रह पनि गरे, तर कारखाना एक्लैले त्यो सबै गर्न नसक्ने बताउँदै केही हिस्सा मात्रै सहयोग गर्ने बताएको छ। डेलिगेसनकै क्रममा उपभोक्ताहरूले जिल्ला प्रशासन कार्यालयमा पनि पोहोर साल फोहोर पानीका बोतल बोकेर डेलिगेसनमा गएका थिए, तर कतैबाट पनि सुनवाई नभएपछि उपभोक्ताहरू स्थानीय सरकार समक्ष पुगेका हुन्। उपभोक्ता समितिले तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेलाई शुद्ध पानीको माग गर्दै बेलझुन्डी खानेपानीको स्थापना कालदेखि अहिलेसम्मको अवस्थाका विषयमा ध्यान आकर्षण गराएको छ। संस्थाका अध्यक्ष प्रदीप गौतमले सो ध्यान आकर्षण पत्र पढेर सुनाएका थिए। फोहोर पानीले उपभोक्ताहरू पानी माथिको माछा जस्तै छटपटाइरहेको बताउँदै यो समस्यालाई तत्काल निराकरणका लागि नगर प्रमुखलाई आग्रह पनि गरेका थिए। साथै धमिलो पानीका कारण धेरै उपभोक्ताहरूको धाराको मिटर समेत बिग्रिएको अवस्था उल्लेख गर्दै उपभोक्ताहरू आक्रोशित भएर खानेपानीको बिल समेत नतिर्ने धम्की दिन थालेको समेत अध्यक्षले बताएका छन्। डेलिगेसनमा 70 नागेका वयोवृद्धदेखि अधिकांश गृहिणीहरू गएका थिए। समितिले दिएको ज्ञापन पत्रमा मुहान क्षेत्रमा फोहोर छेकथुनका लागि अस्थायी ट्याङ्की निर्माण गर्न कम्तीमा 1.5 करोड रुपैयाँ लाग्ने प्रस्ताव गरेका थिए। मेयर साहब, तपाईँका नगरवासीका धारामा आएको पानी पाहुनालाई देखाउन लाज लाग्छ, त्यसैले अचेल पाहुना आउँदा सबैभन्दा पहिले धाराको पानी लुकाउन बाध्य भएका छौँ। धारामा आएको लेदो पानी बोकेर तुलसीपुर उपमहानगरपालिकाका प्रमुख समक्ष पुगेका बेलझुन्डी खानेपानीका उपभोक्ताहरूको हुलबाट एकजना उपभोक्ता मधुरा देवी पाण्डेले बोलेको अभिव्यक्ति हो यो। त्यस्तै अर्का उपभोक्ता रनियापुरकी धनमाया ओलीले पनि फोहोर पानीको बोतल देखाउँदै पशुलाई समेत दिन नमिल्ने पानी पिउन आफूहरू बाध्य भएको बताइन्। स्मार्ट सिटीलाई लेदो पानीले चुनौती दिएको पनि उनले थपेकी थिइन्। उनी जस्तै 100 जति उपभोक्ताहरू सोमबार सफा पिउने पानीको माग गर्दै तुलसीपुर उपमहानगरपालिका पुगेका थिए। उनीहरूले नगर प्रमुखलाई पानी देखाउँदै यस्तो पानीले दाङकै बेइज्जत भएको समेत बताएका थिए। तल पानीको मुहान माथि डोजरले फ्याँकेको हिलोको नियतिले बेलझुन्डी खानेपानी केही वर्षदेखि पिउनै नमिल्ने अर्का उपभोक्ता केशव पौडेलले बताए। दिशा धुन समेत योग्य छैन यो पानी, यदि गाउँमा महामारी फैलियो भने यसको जिम्मेवारी कसले लिने, पौडेलको आक्रोश थियो। यसैबीच उपभोक्ताहरूको आक्रोशको सम्बोधन गर्दै नगर प्रमुख पाण्डेले एक साताभित्र सफा पानी उपभोक्ताहरूलाई उपलब्ध गराउने आश्वासन दिएका थिए। पछिल्लो समयमा खानेपानी डिभिजन कार्यालयबाट प्राप्त 25 लाख रुपैयाँले सो संस्थाको कुटीचौरमा रहेको पानी प्रशोधन प्लान्ट सफा गरी रिफिल गर्ने काम भइरहेको बताउँदै त्यसलाई तत्काल फिलिङ गर्नका लागि उपभोक्ताहरूको साथ र सहयोगको पनि अपेक्षा गरे। हाल सो प्रशोधन प्लान्टमा जाम भएको मार्बल तथा चिप्स बालुवा फालेर फेरि नयाँ मार्बल चिप्स र बालुवा राख्ने काम भइरहेको छ। त्यसका लागि संस्थाले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16, 17, 18 र 19 मा खटाइएका प्रधानमन्त्री रोजगार कार्यक्रमका श्रमिकहरूलाई पालै पालो खटाएको छ। तर त्यसले काम चाँडै सम्पन्न हुने अवस्था भने छैन। तपाई सबै उपभोक्ताहरू प्रशोधन प्लान्ट फिलिङका लागि एक दिन झारा आउने समर्थन जनाउनुहोस्, म पनि एक दिन तपाईलाई साथ दिन ट्याङ्कीमा आउनेछु, पाण्डेले भने। साथै दीर्घकालीन समस्या समाधानका लागि पानी मात्र शुद्ध भएर नहुने भन्दै समितिलाई पनि स्वस्थ बनाउनु पर्ने उपभोक्ताहरूको ध्यान आकर्षण गराए। यो समितिको वैधतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। यो तदर्थ समितिलाई वैधानिक बनाउन सबैभन्दा पहिले साधारण सभा बोलाएर नयाँ नेतृत्व चयन गरौँ, पाण्डेले भने। बिरामी समितिलाई सन्चो बनाउने उपभोक्ताहरूले सर्वसम्मत तथा यो सम्भव नभए मतदान प्रक्रियाबाट पनि नयाँ नेतृत्व चुन्न उपभोक्ताहरूलाई आग्रह गरे। पानी मात्र धमिलो भएको होइन, पानीमाथिको राजनीति पनि धमिलो भएको छ। एक वर्षसम्म तदर्थवादमा चल्नु राम्रो होइन। खेतीपाती सकेपछि तुरुन्त वैधानिक रूपमा नयाँ नेतृत्व चयन गर्नुहोस्, पाण्डेले भने। नगर प्रमुख पाण्डेले यसलाई सहजीकरण गर्नका लागि 4 महिना अघि नै कार्यपालिकाको बैठकमा तुलसीपुर उपमहानगरपालिका 16, 17, 18 र 19 का वडाध्यक्ष र कार्यपालिका सदस्य देवराज विश्वकर्मालाई म्यान्डेट दिएका थिए। तर 4 महिना बित्दासम्म पनि ती सबै जनप्रतिनिधिहरू यसको सहजीकरणका लागि एकपटक पनि एकै स्थानमा जम्मा भएर छलफल गरेका छैनन्। यो विषयमा वर्तमान तदर्थ समितिले पनि आधिकारिक अभिव्यक्ति दिएको छैन। आधिकारिक नेतृत्व नहुँदा बेलजुन्डी खानेपानी योजना आगामी आर्थिक वर्षका लागि बजेटविहीन जस्तै भएको छ। सङ्घीय सरकारले चालु आर्थिक वर्षका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरे पनि सहलगानीको त्यो योजना तदर्थ समितिले सञ्चालन गर्न सक्ने अवस्था देखिएको छैन।
त्यसो हुनाले यो नियन्त्रण गरिदिनु पर्यो हाम्रो।
जनता यो पानी खाएर बाँच्छ कि बाँच्दैन?
बाँच्छ बाँच्दैन, ल हेरिदिनु पर्यो सबै। श्रीमती फ्याक्ट्रीले गराइदियो माथिबाट पानी।
तपाईँको जेठको लगभग 2-4 गतेतिरबाट के अरे यस्तो समस्या भएको हो। कन्टिन्यू जस्तै चाहिँ धमिलो छ, कन्टिन्युस पानीको सुधार कति छैन। जेठको 3-4 गतेबाट यस्तै के अरे धमिलो पानी आइरहेछ। पटक पटक हाम्रो चाहिँ खानेपानीमा हरेक
अब सिमेन्ट फ्याक्ट्री आफू एक्लै बन्ने, यत्रो जनता मारेर बन्ने कि हामीले केही न्याय पाउँछौँ भनेर पानी बोकेर आएको छौँ यहाँ। कुरा त्यसरी हो।
सिमेन्ट फ्याक्ट्रीको मालिक तिनी ठेकेदारहरू हुनुहुन्छ। मेयर साहबलाई सुद्धा हामी लगेर उहाँ त्यो यो त्यो खन्ने ठाउँमा डोजर लगाइदिनु भएको छ, तल पानीको मुहान छ, माथि डोजर लगाइदिनु भएको छ, त्यहाँ सुद्धा लगेर हामीले देखाइदियौँ। यो बर्खा नलाग्दै मैले यो सुरु गर्छु भनेर उहाँले भन्नुमा उतिखेर, तर अहिले बिर्सिनु भयो, हामीलाई मार्नुभयो।
कति जनता
यो पानी उहाँहरूले खानु पर्दा कस्तो हुन्छ
आज चखाउने भनेर पनि ल्याएको छौँ है हामीले।
भनेर हामी अझ अलिकति मेयरलाई, मेयर साहबलाई सबैलाई चखाउन अलिअलि भनेर आयो हामी सर, तर मेयर हुनुहुन्न अरे, अहिले आउनु होला।
आज चखाउनको लागि पनि ल्याएको
पनि जानुभएको थियो र मेयर साहबले यो गुनासोलाई समयमै सम्बोधन गर्न नसकेका कारण अहिले
बच्चा पानी खाना फोटो खिच्या हो कि खाना पानी।
1300।
करिब 150 भन्दा बढीको हाराहारीमा उहाँहरू अहिले कार्यालयमा आउनुभएको छ।
यो फोटो हुन्छ क्या?
खास गरी
जनताको माग के छ भने अहिले के भन्छ हाम्रो।